के भन्छु भने हामीलाई जब पक्राउ पऱ्यो, हामी केस भयो, केस भएपछि हामी त मलाई त धेरै उहाँले उता भनिरहेको थियो, अब छोडिदिनुहोस् उता यतै गर्ने यो सेवामा स्कुल छ, त्यहाँ पढ्ने काम गर्ने, त्यहाँ काम खोज्ने भन्नुभयो। तर उहाँ यहाँको अवस्था यो बहिनी शोभाले देख्नुभयो, मेरा बाख्रा गोठाला बिना छैन, गोठाला छैन। अनि यहाँले चिठी लेख्नुभएको थियो, उहाँ एलपी फुटङबाट चिठी लेख्नु थियो, दाजु एम्बेसीलाई यतै पठाइदिनुहोस्, दाजु यतै एम्बेसी यतै पश्चिम पठाइदिनुहोस् भनेर यहाँले एलपी फुटङबाट चिठी लेख्नुभएको थियो। ल उहाँले चाहिँ भन्नुभएको थियो, ल बहिनी शोभा हजुरले साथीहरूले तपाईँ कमाइरहेछ, पश्चिमै जानु भनेको छ, पश्चिम बोलाउँदैछ। अन्त प्रभुको कामको लागि यहाँले बोझ राखेको थियो। पछि म त्यो यहाँको टोली गराउनु भयो, दुईवटा छोराहरू दण्डित भए। अनि यहाँहरू कस्तो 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 आमा बाउ भएर बस्नु भनेको यहाँले यस्तो दुःख पाएको छोरीहरूलाई पढाएर बिहा गरेको कुरा हामीलाई यो थाहा छ। एउटा छोरी बिहे पारेको छोरीमा हेटौँडामा छ, छोरा चाहिँ यो रोयलको छोरा त्यहाँ छ, एक अर्को छोरी चाहिँ यहीँ छ होला है। तर प्रभुले यहाँलाई आफ्नो काम उपयोग गर्यो। अनि मलाई थाहा छ एक समय थियो हामीले 83 सालमा, 83 त होइन, 82 पनि होइन, पहिले स्पेसल मिटिङ गरेको थियो। त्यो खरको घरमा, झुप्रो घरमा, भर्खर सुरु भएको घरमा पैसा थिएन। के कति 20 रुपियाँ उठ्यो भेटीमा, भेटी 20 रुपियाँ 30 रुपियाँ पैसा उठ्यो। त्यस्तो बेलामा यो बहिनी पापाबाट आएपछि बाबाको हातमा लेफामा 500 भने चाहिँ अहिले त 50,000 भनौँ, 50,000 भन्दा बेसी पैसा हो त्यो। त्यो पैसाले प्रशस्त भयो। त्यो स्पेस मिटिङ सेवा प्रभुको दासहरू आएको, काठमाडौँबाट प्रभु लोक आएकोहरू स्पेस मिटिङ भयो। त्यो बहिनी प्रभु घरको कसरी आवश्यक थियो बुझ्यो, बहिनीले कमाइ गर्दथे। त्यो समय 500, अहिलेको 50,000 भयो। मतलब के भयो त्यो हामीले स्पेस मिटिङ त्यो कमै घटी पनि के भन्दाखेरि पुरा भयो। त्यसरी प्रभु यहाँले दिएर गरेर दिएर बोझ राखेर प्रभुको दासहरूलाई चिठी लेखी लेखिकन 13 पद।
अनि मैले स्वर्गीयबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
यो पछि हामीले अलिकति अस्ति हेरिहाल्यौँ। धन्य प्रभु यीशुमा मर्नेहरू, प्रभु यीशुलाई पाएर मर्नेहरू, अनि प्रभु काम गरेर मर्नेहरू, अनि अन्तसम्ममा प्रभुको विश्वासमा रहनेहरू प्रभु वचन भन्छ, तिनीहरूको कामले तिनीहरूलाई पछ्याउँछ, तिनीहरूको विश्वासले तिनीहरूलाई पछ्याउँछ भन्ने प्रभु वचनमा यो लेखिएको छ। यो पद पढिदिनुहोस्, 13 पद पनि पढ्नु भयो त। That they may rest from the labor, तिनीहरूले आफ्नो परिश्रमबाट के गर्छ, विश्राम पाओस्, अनि कामबाट तिनीहरू कामले के गर्दैछ, तिनीहरूलाई कामले पछ्याउनेछ। वर्क्स do follow them. पढ्नु फेरि 13 पद पढिदिनुहोस् त।
अनि मैले स्वर्गीयबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्। आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्नो परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
त्यहाँ भनेको छ 12 पदमा, सन्तहरूको घर चाहिँ यसैमा छ भनेको छ। दिदी यो त त्यति बेलाको ख्रिस्ट विरोधको समयमा शिर काटिएको यो शहीदहरूको कुरा विषय बताएको। यो छाप चलाउँदाखेरि विश्वासीहरू छोडियो भने, लापरवाही छोड्यो भने, तपाईँ गलत गर्दा गर्दै छोड्यो भने ख्रिस्ट विरोधको हातमा तपाईँ पर्नुहुन्छ। यस प्रकारले हामीले दफन गर्नु पाउँदैन, यसका ड्युटी पाउँदैन। हामीले पुरा यातना दिएर अन्तमा मर्ने अवस्था पुगेर मैले अब मर्नुहोस्, मर्ने अवस्था पुगेपछि मैले अब यसलाई छिनाइदियो, अब बाँच्दैन यो, यसलाई बेसी प्रलोभन नदेखाऊ, यसलाई छाप लगाउने नलगाउने नलेखेर लगाउने लगाएर प्रलोभन नदेखाऊ, अब यसको प्राण गइसकेको छ, यसलाई के गर्ने, छिनाइदियो। पहिला यातना दिएछ, पुरै यातना दिएछ, त्यो कुराहरू बताइदिएको छ। आज पनि प्रार्थना गरेको छ। पहिला सुरुदेखि विश्वास जिउनेहरूले, प्रभुको काम गर्नेहरूले के गरे, प्रभुको काम गर्ने, प्रभुको काम के कहाँ छ अरे, यो देखेँ भने मैले उनीहरू पुकार्ने गर्दछ, कहिले आउने हामीलाई हाम्रो भन्दैछ। आउनुहोस्, प्रकाश 6 अध्याय, प्रकाश 6 अध्याय, प्रकाश 6 अध्याय। त्यो पद यहाँ यूहन्नाले दोस्रो पद, जब छैटौँ शिर पाँचौँ शिर, के भयो, पाँचौँ शिर खोले, 9 पद, 6 को 9 पद।
अनि जब उहाँले पाँचौं छाप खोल्नुभयो, तब मैले वेदीको मनतिर तिनीहरूका प्राणहरू देखे, जो चाहिँ परमेश्वरको वचन र तिनीहरूले कायम राखेका गवाहीका कारणले मरिएका थिए।
तिनीहरूको प्राणदेखि पवित्र अनि सत्य भन्दा हे प्रभु पवित्र सत्य। योनाले यो स्वर सुन्यो अरे। अनि के भन्दैछ यहाँ भनेको छ, कहिले बदला लिनु तपाईँले? प्रभु लोकले बदला लिँदैन, प्रभु लोक झगडा गर्दैन कहिले पनि। झगडा गर्ने प्रभु लोक होइन, प्रभु लोकले सहन्छ। प्रभु लोकले मध्येमा विभाजन ल्याउँदैन, गर्व ल्याउँदैन। प्रभु लोकले एकता कायम गर्छ। प्रभु लोकले पूर्व पश्चिम छुट्याउँदैन। प्रभु लोकले जातको कुरा गर्दैन। प्रभु लोकले उच्च निच कुरा गर्दैन। यो दर्शनमा रहेर उनीहरूले प्रभुको सेवा गर्छ। तर यहाँ लेख्छ ती सन्तहरू जो तिनीहरूले पनि सुरुदेखि विश्वासको कारणले गर्दा, प्रभु कामको कारणले गर्दा तिनीहरू के भएको भने तिनीहरू मारिएको थियो। तिनीहरूमा तिनीहरूले कराउँदैछ, किन कहिले बदला लिनुहुन्न तपाईँले? हे परमेश्वर, हाम्रो रगतको लेखा लिनुहुन्न होइन? अझै पर्ख पर्ख, अझै कतिजनाले शहीद हुनुपर्छ। अब को शहीद मान्छे को? यही ख्रिस्ट विरोधीको समयमा जो छोरिन्छ, जो विश्वासी, तिनीहरू नसोच्नुहोस्, नसोच्नु, हामी चलाउँछ, अब हामी चलाउँछ, नसोच्नु। तपाईँले चलाउन सक्नुहुन्न तपाईँले, तर चर्चमा दिँदैन। 666 छापमा गरेर दर्ता गर्नुपर्छ। अहिले सरकार दर्ता गर्छ, चल्दैन, त्यो काम चल्दैन। 666मा गएर दर्ता तपाईँले गर्नुपर्छ। जबसरी गर्नुहुन्छ अरे तपाईँलाई शहीद बनाउँछ। तपाईँले आफ्नो प्राण दिनुहोस्, रगत बगाउनुहोस्। यो नसोच्नु तपाईँले, यिनीहरू गयो भने मऱ्यो भने ठिकै भयो, ठिक भयो। म त्यस्तो लाग्छ बेला हामीलाई के लाग्छ भने यिनीहरू गए, यिनीहरू गइहाल्यो भने यिनीहरू गयो कहिले जान्छ, हामीले गर्नै पर्दैन, सेवा गर्नै पर्दैन। हामीले बिहाको यिनीहरूले गर्छ, सबै सेवा यिनीहरूले गर्छ है, कहिले यिनीहरू मर्छ भन्ने सोचेर तपाईँ सोच्नु भनेको तपाईँले शरीरको सेवा गर्न सक्नुहुन्न। शहीद बन्नुपर्छ, शहीद। तपाईँलाई शरीर बोकेर तपाईँको शिर काट्दैन, शरीर बोकेर तपाईँलाई कतल गर्दैन। मर्ने अवस्था पुगेपछि अब मर्छ, यो बाँच्दैन, अब यसलाई के गरिहाल्यो, शिर काटिदियो, त्यो शिर र तिनीहरू शिर काट्नुहोस्, तपाईँले शिर दिनुहोस्, शिर काट नगर्नुहोस्, छाप नलगाउनुहोस्, तब तपाईँ फेरि जिउँदै हुन्छ। भनिदिनुहोस्, प्रभु वचन भन्दैछ यहाँ प्रकाश 20 अध्याय एन्टिक्राइस्टको समयमा यो शिर काटेको लोकहरू के भनेको छ प्रभु वचन? 20 अध्याय 1 पद पढ्नुहोस् त।
अनि मैले एउटा स्वर्गीय दूतलाई स्वर्गबाट ओर्लिरहेको देखेँ, जसको हातमा अथाह कुण्डको चाबी र एउटा ठुलो साङ्ला थियो।
चार, यो 4 पद, 4 पद पढ्नुहोस्।
अनि मैले सिंहासनहरू देखेँ, अनि उनीहरू तीमाथि बसे र न्याय उनीहरूलाई दियो। अनि मैले तिनीहरूका प्राणहरूलाई देखेँ, जसका शिर येशूको गवाही
तिनीहरूको प्राणहरू देखेँ, जसका शिर र येशूको गवाही
र परमेश्वरको वचनको कारणले काटिएका थिए, अनि जसले न त त्यस पशुलाई
परमेश्वरको वचनको कारणले काटिएका थिए, न त त्यस पशुलाई 666लाई
न त त्यसको मूर्तिलाई पूजा गरेका थिए, न त आफ्ना निधारमा वा आफ्ना हातमा त्यसका निशान लिएका थिए।
त्यसको मूर्तिलाई पूजा गरेका थिए, हात र निधारमा आफ्ना हातमा त्यसको 666 666को निशान लिएको थिए।
अनि तिनीहरू जीवित भए
तिनीहरू फेरि तिनीहरूलाई शहीद गराए, तिनीहरू फेरि जिउँदो दियो, उनीहरू जिउँदो भयो भनेछ
र ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गरे।
ख्रीष्टसँगमा। प्रभु येशूसँग हजारौँ वर्षको राज्य गर्ने। तपाईँले आफ्नो प्राण दिनु भएन मात्रै हजार वर्षको राज्य गर्नु पाउँछ प्रभुसँग, नभए प्राण दिनु भएन। अहिले साथै क्रिस्चियन जीवन जिउन सक्नु भएको छैन, प्रभु काम गर्न सक्नु भएको छैन, ठिक प्रकारले काम गरिरहेको छैन, इमान्दारीसँग गरिरहन सक्नु भएको छैन। के हुन्छ? प्रभु वचनमा भनिएको छ है। यहाँ यो अर्को पद पनि पढिदिनुहोस् है। त्यति बेला पनि धेरै नै शहीद हुन्छ। अझ यो ख्रिस्ट विरोधी यो पढिदिनुहोस् त। 9 पद, 9 पद, 19 पद पढ्नुहोस् त। 19 पद, यो प्रकाश 19 अध्याय पद नम्बर 19, 20। अब प्रभु आउनुहुन्छ, उहाँले के गर्नुहुन्छ? हजार वर्ष स्थापना गर्नको लागि युद्ध गर्दै आउनुहुन्छ। पहिला पढ्नुहोस् 13 पद, 19 13 पढ्नुहोस्, 13, 12, 12, 13।
उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए र उहाँको शिरमाथि धेरै मुकुटहरू थिए। अनि उहाँको एउटा नाम लेखिएको थियो, जसलाई उहाँले बाहेक अरू कसैले जान्दैन थियो। अनि उहाँले रगतमा चोपिएको पोसाक पहिरहनु भएको थियो। अनि उहाँको नाम परमेश्वरको वचन भनिन्छ।
यो परमेश्वर वचन प्रभु येशू ख्रीष्ट हो यो। त्यहाँदेखि अब के भन्छ स्वर्गको आर्मी 14 पद।
अनि सेता र शुद्ध मिहिन मलमलका वस्त्र पहिरेका स्वर्गमा भएका सेनाहरू सेता घोडाहरूमा
सेनाहरू सिधा घोडामा
उहाँका पछि पछि लागे।
प्रभुको पछि पछि लाग्यो, आउँदैछ। कहाँ आउँदैछ? यस पृथ्वीमा आउँदैछ। के गर्नुलाई? हजार वर्षको राज्य गर्नुलाई आउँदैछ। आउनुभन्दा पहिला के गर्छ? यो अशान्ति फैलाउने, आज मण्डलीमा गडबडी ल्याउने, स्टार खोज्न लाग्ने, आज त्यो शैतान हो जसले त्यो काम त्यसलाई काममा लगाइरहेको छ, उपयोग गरिरहेको छ। अझ त्यसलाई पहिला पक्रिन्छ। आज किन अशान्ति मण्डलीमा? त्यो शैतान खुल्ला छ। आज शैतानले काम गरिरहेको छ, स्टारलाई शैतानले चलाइरहेछ, काममा लगाइरहेछ, उभाएर तिनीहरूको बुद्धिलाई, तिनीहरूको ज्ञानलाई, तिनीहरूको चतुरतालाई, तिनीहरूको राजनीतिकलाई काममा तिनीहरूको लगाइरहेको छ। तर प्रभु येशूको हजार वर्षको राज्यमा त्यसलाई प्रभुले बाँधेर अगाध खाँटमा के गर्छ भनेदेखि हालिदिन्छ। त्यो प्रभु येशूको राज्य हो, शान्तिको राज्य हुन्छ। अब प्रभु येशूसँग यो बहिनी पनि अघि हाम्रो बाबा छ, कतिजना पवन सिंहको जान आर्मी बनेर आउँछ, प्रभु बादलमा आउँछ। प्रभु वचन भनेको छ, के भनेको प्रभु वचन? हेर उहाँ बादलको साथमा आउँदैछ। 1:7, प्रकाश 1:7।
हेर, उहाँ बादलहरूको साथमा आउनुहुन्छ
यहाँ उहाँ बादलको साथमा आउनुहुन्छ।
र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि, अनि उहाँको कारणले पृथ्वीका सारा कुलहरूले विलाप गर्नेछन्।
हरेक आँखाले उहाँ देख्नेछन्, उहाँलाई घोच्नेहरूले पनि उहाँको कारणले सारा कुलहरूले विलाप गर्नेछ। यो यस्तै हो।
यस्तै होस्, आमेन।
हामी यो बादल भने यो आकाश देखेको पानी वर्षाउने बादल होइन, यो बादल प्रभुको लोकहरू हो। यो बादल, यो बहिनी बहिनी त्यो सेनामा हुन्छ, यो बाबा त्यो सेनामा हुन्छ, प्रभुको लोकहरू त्यो सेनामा हुन्छ, आर्मी बनेर आउँछ पृथ्वीमा हजार वर्षको राज्य गर्नको लागि। प्रभुको वचनमा कसले भनेको, प्रभुको दास कसले भनेको छ भनेदेखि हनोकले भनेको, हनोकले आदमको 7 पुस्तामा भनेछ। पढिदिनुहोस् यहूदाको किताब 1 अध्याय, यहूदा 1 अध्याय, यहूदा एउटै अध्याय छ, यहूदा 1 अध्याय त्यो पद पढ्नुहोस्। कुन पद भन्दाखेरि कति पद? यहूदा 1 अध्यायको 14 पद।
अनि हनोकले पनि जो आदमदेखि सातौं पुस्ता थिए, यिनीहरूको विषयमा यसो भन्दै भविष्यवाणी गरे, हेर, प्रभु आफ्ना हजारौं हजारौं
हनोकले पनि जो आदमदेखि सातौँ पुस्तामा थिए, यसो भन्दै वचन दिए, हेर प्रभु आफ्ना हजारौँ सन्तहरूसँग
पवित्र जनहरूका साथमा आउनुहुन्छ।
साथमा आउनुहुन्छ। प्रभु हनोकले भनेको छ, त्यसो यहाँ भने आदमको सात पुस्ता भनेको छ। आदमको 7 पुस्ता, आदमले गर्दै आउनु भने हनोक चाहिँ सातमा रहेछ। सातौँ पुस्तामा चाहिँ ऱ्याप्चर भएको थियो, हनोकको ऱ्याप्चर भएको छ। हनोकले मृत्यु देखेन। अहिले समय चाहिँ के भन्छ, अहिले यसो भनौँ भने यो बहिनीको खासमा के भन्नुहोस् भन्नुहोस् भने ऱ्याप्चर भएको, यो ऱ्याप्चर भएको, अस्ति जानको ऱ्याप्चर भएको। यसमा प्रभुको मर्नेहरू धन्यको हुनु हो भनेको कारण के हो, यो ऱ्याप्चर भएको। यिनीहरू लिएर प्रभु आउँछ हजार वर्षको राज्य गर्नको लागि। बाहिर रक्सीहरू आउँछ, बाहिर सेनाहरू आउँछ, फटङ बराबर को को छ प्रभु दासहरू सबै आर्मी बनेर संसारमा, यो संसारमा राज्य गर्नको लागि के गरेको आउँछ। सातौँ अहिले कुन चाहिँ पुस्ता हो? यहाँ यो पनि याद गरिराख्नुहोस्। आदमदेखि प्रभु येशूसम्म 4000 वर्ष बित्यो। प्रभुको सामने यसो भनेको छ, पहिला दूसरा पत्रुस 3 अध्याय, दूसरा पत्रुस 3 अध्याय, अब बेसी बिस्तारै पढ्दै हुन्छ। दूसरा पत्रुस 3 अध्याय कति पढ्नुहोस् त? एक हजार, हजार वर्ष, हजार वर्ष, एक दिन बढ्यो, एक दिन हजार वर्ष बढ्यो।
तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अन्जान नरहो, प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो हो
प्रियहरू हो, एउटा कुराको विषयमा अन्जान नरहो, प्रभुको निम्ति एक दिन 1000 वर्ष विदेशको हो,
र 1000 वर्ष एक दिन जस्तो।
1000 वर्ष एक दिन हो। यसो आदमलाई हेऱ्यो भने आदमले 1000 वर्ष बाँच्यो, लगभग एक वर्ष बाँच्यो। आदमदेखि छोरा लगभग एक वर्ष बाँच्यो, यिनीहरू सेत लगभग 1000 बाँच्यो। यसो हेर्दै हेर्दै आयो भने त है। तर सातौँ पुस्तामा चाहिँ ऱ्याप्चर भयो। सातौँ पुस्तामा चाहिँ को उठायो? हनोकले मृत्यु देखेर हनोक उठायो। यो चाहिँ आज किन गडबडी हुन्छ मण्डलीमा? किन आज मान्छे स्थान बसिरहेको छ? अब शैतानले खेल खेल्दैछ, शैतानले खेल खेल्दैछ तपाईँलाई भोलाएर छोडिनुको लागि, अनि तपाईँलाई त्यसो बदला लिनु चाहेको छ शैतानले। सात पुस्ता हो। प्रभु येशूदेखि अनि आदमदेखि प्रभु येशूको 4000 वर्ष बित्यो।
24 यता कति हजार बित्दैछ, अहिले कति हामी 2022, 2022, 4000 भने 4 दिन बित्दैछ। यो 2022 भने 6022 भयो। देखो मतलब कता कता लम्बिँदैछ, 7000 पनि लम्बिँदैछ, 7000 लम्बिँदैछ। यो 6022, अब 22 के आउँछ 7000। होइन, यो चाहिँ के को युग हो भन्दाखेरि यो चाहिँ अचानक प्रभु चोरले आएर प्रभु लोकलाई उठाउने युग हो यो चाहिँ। आज मृत्युको दरमा प्रभु लाँदैछ प्रभु लोकलाई। एक दिन प्रभुले अचानक प्रभुले उहाँ तुरे बादलमा तुरे फुकिनेछ। त्यति बेला बादलमा यो बहिनीलाई भने जति ख्रिस्टमा मरेका लिएर आउँछ। पहिला थेसलोनिकी 4 अध्याय, मैले थेसलोनिकी 4 अध्याय, पहिलो थेसलोनिकी 4 अध्याय यो तिनीहरूलाई ल्याउँछ जो चाहिँ प्रभुमा मऱ्यो, जसले प्रभुलाई प्रभु मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो, तिमी मलाई धन्य, तिमीले जीव जसले विश्वास गरेछ तिनीहरूलाई। 14 पद।
किनकि
येशू मर्नुभयो र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने उसरी नै येशूमा सुतेकाहरूलाई पनि
विश्वास गर्छ भने यीशुमा यो बहिनी जो आज मरेको छैन, सुतेकोहरूलाई
परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ।
उहाँको साथमा ल्याउनु हुनेछ। प्रभुले बहिनीलाई, उहाँको बाजेलाई पनि, अहिले बाबुजीको नामलाई पनि अब प्रभु उठायो। अब राणालाई पनि प्रभु लिएर आउँछ। 1000 वर्षको राज गर्नलाई यस पृथ्वीमा के तपाईँको इच्छा छ? अहिले राज्य गर्ने विचार, मण्डलीको राज्य गर्ने विचार छ कि 1000 वर्षको राज्य गर्ने विचार छ? म त भन्छु मेरो त 1000 वर्षको राज्य गर्ने इच्छा छ, अहिले इच्छा छैन। अहिले सिटको लागि पैसा मैले गर्न म चाहँदैन। अहिले भन्दा यो मेरो, यो मेरो भन्दा छैन, हामी भन्नु छैन। यो एरिया मेरो हो, यो एरिया मेरो भन्नु, यो प्रभुको एरिया, यो बुझिरहेको छ तपाईँले। यो सबै नेपाल सारा संसार प्रभुको हो। आज मान्छे मेरो हाम्रो भनेर मान्छेले गर्व ल्याइरहेछ, राजनीतिक खेल खेलिरहेछ, हाम्रो किन यहाँ गरिरहेको छ, यसले यहाँ किन यसो गरे भन्ने कुराहरू भइरहेको हामी देखिरहेछ। यो प्रभुको हो। प्रभुले अधिकार दिएको, सारा संसारमा जाऊ, पिता पुत्रको नाम के भन्छ नाम सुसमाचार सुनाऊ, जति विश्वास गर्छ पिता पुत्र पवित्र आत्मा देऊ भनेर प्रभु वचन भन्छ। आज मान्छे मण्डली आफ्नो बनाउनु पर्छ, स्थान आफ्नो बनाउनु पर्छ। त्यसलाई कसरी होच्याउँ, त्यसलाई फेरि आफ्नो ल्याउँ भन्ने यस्तो पो छ अहिले। हेर्नुहोस्, यस्ता सबै छोडिन्छ, यस्ता सबै ख्रिस्ट विरुद्धको शासनमा पर्नुपर्छ। ख्रिस्ट विरुद्धको शासनमा तपाईँले इन्कार गर्नु भएन भने, तपाईँले छाप लगाउनु भएन भने, तपाईँ छाप लगाउनु भएन त फेरि नरक कुण्डमै गइहाल्यो, अग्नि कुण्डमा जान्छ फेरि। प्रभु भन्छ सधैँभरि त्यहाँ जली बस्नुपर्छ, जली बस्नुपर्छ भन्दैछ। यही पद हामी पढिहाल्यो हामी, होइन? प्रकाशित वाक्य, यो पद पढ्दैछ। प्रकाश 19 अध्यायमा 20 पद। यो
अनि त्यो पशु पक्राउ पर्यो
प्रभु आउँदाखेरि यो ख्रिस्ट विरुद्ध पक्रिन्छ प्रभुले।
र त्यसको साथमा झुटा भविष्यवक्ता पनि,
झुटो भविष्यवक्ता पनि
जसले त्यसका सामु चिन्हहरू देखाउँथ्यो, जसद्वारा त्यसले त्यस पशुको निशान लिनेहरू र त्यसको मूर्ति पूजा गर्नेहरूलाई धोका दिन्थ्यो, यी दुवै गन्धकले जलिरहेको आगोको झिलमा जिउँदै फालिए।
देखाउँथ्यो। निशान लगाउनु भने, छाप लगाउनु भएन, प्रलोभनलाई छाप लगाउनु भयो भने केही पनि हुँदैन। म त लगाउँछु, केही छैन, मेरो शरीर मेरो खुसी भन्नुहुन्छ भने लगाउनुहोस्। फेरि तपाईँको आत्मा अनन्त अग्नि कुण्डमा जान्छ, अनन्त अग्नि कुण्डमा फेरि गएर जल्नुपर्छ। त्यो त मर्नु मुस्किल हो। तपाईँले इन्कार गर्नु भएन भने, सिदिनु भयो भने, शहीद बन्नुभयो भने प्रभुको नाममा तपाईँले 1000 वर्ष राज गर्नु पाउँछ। यो कुरा कारण आज यो बहिनी आजको कुरा आज प्रभु मर्नेहरू धन्यहरू भनेको आज यो बहिनीले ऱ्याप्चर गर्यो। प्रभुको दास पावलले भनेको थियो, के भनेको प्रभुको दास पावल थाहा थियो, म जिउँदै हुँदा प्रभु आउँदैन, म तल सुतिसकेको हुन्छु। पावललाई थाहा थियो म मृत्यु तल ख्रीष्टमा सुतिसकेको हुन्छ। तब उसले के भन्छ, म मरेकोहरूमा जी उठाउने म भागीदार बनौँ भनेको छ। जसरी गरी भए पनि बाई हुक र क्रुक म त्यो ऱ्याप्चरमा भाग लिन पाऊँ। प्रभुदास पावलले यो इच्छा गरेको छ। किनभने फिलिपी 3:11, फिलिपी 3:11।
र जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकूँ।
म मरेको बौरी उठाइमा आइपुग्न सकौँ भनेको छ। अर्थात् म ऱ्याप्चरमा भाग लिन म भनेको प्रभुदासलाई थाहा छ। म प्रभु आउँदाखेरि म सुतिसकेको हुन्छु, म जियानमा हुन्छु, म जिउँदो हुँदिनँ भनेर यो प्रभुदासलाई थाहा छ। तर उसले के भन्छ, यो ऱ्याप्चरमा भाग लिन पाऊँ, पहिला बौरी उठाएर भए भाग लिन पाऊँ। यसो आज प्रभुमा सुत्नेहरू यो बहिनी पहिलो व्यक्ति हुन्छ ऱ्याप्चरमा, ती प्रभु दासहरू छ, भाग लिने यो बहिनी यो मौका भनौँ पायो भने यसरी प्रभु बनेर सत धन्यको भनेको मात्रै छैन। अनि एउटा कुरा हामी पढेर बन्द गर्नु, एउटा के बन्द गर्नु भने यो मृत्यु के गर्यो अरे, फेरि त्यो पढ्नुहोस् त, त्यो अलिकति पढेर अलिकति सुसमाचार कुरा सुन्नुहोस्। पहिला कोरिन्थी 15 अध्याय, पहिला कोरिन्थी 15 अध्याय कति मात्र कति पढ्नु भयो, के भयो? पहिला कोरिन्थी 15 अध्यायको 26 पद।
आखिरी शत्रु चाहिँ जो नष्ट पारिनेछ मृत्यु हो।
नष्ट पारिनेछ, यो मृत्यु हो भनेको छ। आखिरी शत्रु जो नष्ट पारिनेछ त्यो मृत्यु हो। त्यो मृत्यु भन्नु मतलब के हो भनेको, मृत्यु भन्नु मतलब के भनेको? आखिरी शत्रु को हो खासमा? शैतान हो। शैतानको अर्को नाम चाहिँ मृत्यु हो। शैतानको अर्को नाम के हो? मृत्यु हो। यस कारण अदमको बगैँचाले चाहिँ हाम्रो आदि माता पिताले नखानु भलो बुराको ज्ञानको फलमा खाएर मृत्यु निम्त्यायो। सबै पहिलो मृत्यु कसले ल्यायो संसारमा? पहिला मृत्यु कसलाई कसको भएको थियो? शैतानको भएको थियो, लुसिफरको भएको थियो। यसको लुसिफर, यसको नाम लुसिफर हो। स्वर्गीय दूत, प्रधान स्वर्गदूत थियो यो। प्रभु तिनवटा स्वर्गदूतमा गाब्रिएल, माइकल र लुसिफर। यो लुसिफर पहिलो अवस्थामा थियो। अनि अहिले गाब्रिएल छ, आइगरी बगानी बसेको छ, अनि गाब्रिएल छ, माइकल ठिकै छ। तर यो लुसिफरले परमेश्वरको स्थान गर्न खोज्यो, स्थान दिन चाहँदाखेरि यसलाई गिरायो। यसमा भन्छ नि बाइबलमा एउटा पद उत्पत्ति एक पद एक एक पद, उत्पत्ति एक अध्याय एक पद पढ्नुहोस् त।
सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
परमेश्वरले सुरुमा आकाश पृथ्वी बनाउनु भयो। अब परमेश्वरले बनाएको कुराहरू के हुँदैन भन्दाखेरि परमेश्वरले बनाएको कुरामा त्यसको सुन्दर रूप हुन्छ। परमेश्वरले बनाएको कुराहरू आज अहिले जो सृष्टि गर्यो संसारमा, त्यो सृष्टि हेर्नलाई मान्छेहरू कहाँ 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 कहाँदेखि आउँछ है। सुरुमा के भने परमेश्वर, तर पृथ्वी के थियो, कस्तो थियो भने
अनि पृथ्वी आकार बिनाको शून्य थियो अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो अनि परमेश्वरको आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो।
पृथ्वी आकार बिनाको शून्य थियो, अन्धकार थियो। परमेश्वरको आत्मा पानीको सतहमा घुमिरहन्थ्यो। हेर्नुहोस् त, पृथ्वी परमेश्वर बनाएको त यस्तो आकार बिनाको थिएन कहिले पनि, शून्य थिएन कहिले पनि। कसरी सृष्टि गरेको हामीलाई थाहा छ नि। वैज्ञानिकहरूले जब के पढ्यो भने फोसिल्सलाई पढ्दाखेरि के डाइनोसर होइन, के भन्छ त्यो नेपाली के भन्छ, डाइनोसरको त्यो समुद्रमा डाइनोसर भेट्यो, त्यसको फोसिल भेट्यो। त्यो फोसिललाई गर्दै गर्दै कहिले कुन सालको भन्दा करोड वर्ष त अहिले पनि वैज्ञानिक भन्छ करोड वर्ष अगाडि परमेश्वरले यो संसार सृष्टि गरेको भन्छ, करोडौँ वर्ष अगाडि सृष्टि गरेको। यो फोसिललाई स्टडी गर्दै गर्दै अहिले पनि जब जब तपाईँले देशहरू जाँदाखेरि यता मरेको कुराहरू राखेको हुन्छ त्यहाँ, त्यो फोसिल पढ्दै जाँदाखेरि करोडौँ वर्ष अगाडि परमेश्वरले संसार बनाएको छ। तर पृथ्वी के भने आकार बिनाको, त्यसमा यहाँ मृत्यु आएको छ, कुरो भएको छ।
किन यो शैतान यो स्वर्गमा यसले के गर्यो भने पवित्र स्थान खोस्यो, त्यहाँबाट यसलाई खसाल्यो, पृथ्वीमा खसाल्यो। यजेकेल 26 अध्याय, यजेकेल 26 अध्याय भनिराख्नुहोस्, बुझिराख्नु। यजेकेल 26 अध्याय सबै त्यो पढ्दाखेरि बुझिहाल्नुहोस्, कसरी लेखेर पनि घरमा गएर पढ्नुहोस्। यजेकेल 28 अध्याय, 28 अध्याय यहाँ के भनेको छ? जहाँ यो कसको विषय, शैतानको विषय बताएको हो। यसले भन्दैछ म पशु जस्तै हुन्छु, उसको सिटमा बस्छु भनेको छ। 28को 2 पद।
हे मानिसको छोरा, टायरको शासकलाई भन,
यो असुरको राजालाई मान्छे टायरको राजकुमार।
प्रभु यहोवा यसो भन्नुहुन्छ, तेरो हृदय घमण्डले फुलिएको छ र तैँले भनेको छस्, ईश्वर म नै हो, म परमेश्वरको आसनमा समुद्रको बीचमा बस्छु। तर तैँले आफ्नो हृदय परमेश्वरको हृदय झैँ तुल्याए तापनि तँ एउटा मानिस मात्र होस्,
यो को जस्तो हुन्छ भनेको छ? यो आउने बेला फेरि एन्टिक्राइस्ट आउँदैछ, दानियल भन्दा ज्ञानी हुन्छ भने 3 पद।
ईश्वर होइनस्। यसकारण हेर, तँ दानिएल भन्दा बुद्धिमान छस्।
बुद्धिमान छस्।
तँबाट तिनीहरूले लुकाउन सक्ने कुनै पनि रहस्य छैन।
त्यहाँदेखि यसो भनेको छ, त्यो धनले गर्दाखेरि के भनेको त्यो पुलिस।
आफ्नो बुद्धि र आफ्नो समझद्वारा तैँले आफ्ना निम्ति धन सम्पत्ति प्राप्त गरेको छस् अनि आफ्ना घमण्डहरूमा सुन र चाँदी प्राप्त गरेको छस्।
त्यहाँदेखि तल पढिँदैछ 28को कति, 28को 17 पद, 17 पद।
तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तेरो चमकले गर्दा तैँले आफ्नो बुद्धि भ्रष्ट पारेको छस्।
खोलियो।
मैले तँलाई जमिनमाथि फ्याँकिदिएँ, राजाहरूले तँलाई देखुन् भनेर मैले तँलाई तिनीहरूको सामु राखिदिएँ।
यो त कहाँ थियो भने पहिले सुरु इडेनमा थियो अरे, अदन बगैँचामा थियो भनेको छ है। यसलाई पढिदिनुहोस् 13 पद।
तँ परमेश्वरको बगैँचा अदनमा थिइस्। तेरो पहिरन हर प्रकारको बहुमूल्य पत्थरको थियो, लालमणि, पुष्पराग, हिरा, फिरोजा, गोमेद, स्फटिक र सुनको थियो। जुन दिन र सृष्टि गरिस् त्यही दिन तेरो खैँजडीहरू र तेरा बाँसुरीहरूको कारिगरी चाहिँ तँमा तयार भयो।
अन्त भन्नु चाहेको चाहिँ पहिला मृत्यु चाहिँ कसले ल्यायो, कसकोमा आयो? लुसिफर यो रामदूतमा जो मृत्यु आयो। यो यसलाई जब खसाल्यो माथिबाट घमण्डले गर्दाखेरि परमेश्वरको स्थानलाई लिन खोज्दाखेरि यसले तल गिरायो। यसले मृत्युले सबै सृष्टि गरेको कुरा मृत्यु ल्यायो। पृथ्वी आकार बिनाको भन्दैछ, पृथ्वी शून्यमा अन्धकार थियो भन्दैछ, बेडौल थियो। मान्छे मर्दाखेरि के हुन्छ? बेडौल हुन्छ है। हामीलाई एउटा याद छ, वालिङमा एकजना तोप बाटो थियो, तोप बाटोलाई तोपले उठायो। उसले नै त्यो बिहान उपास प्रार्थना राखेको थियो मण्डलीको त्यति बेला। अनि उसले नै उसले भनेको थियो, मलाई चाहिँ भुइँ यसपालि भुइँमा बसेर मेरो ओछ्यान भुइँमा गर्दैन भनेको थियो। र दुईजना छोरीहरू त छोड्दै छोड्दैन, आमा तोपबाटो छोड्दै छोड्दैन, तोपबाटो छोड्दै छोड्दैन। त्यहाँ बसेको बसेको छ बहिनीहरू जाऊ किचन गएर खाना खाऊ, पानी पिउ, चिया पिउ न भनेर भन्दै भन्दैन। त्यो मायाले गर्दाखेरि एकछिनमा त्यो तोपबाटो तोपले उठाइसकेको थियो, बाहिरको शरीर मात्रै फुलिँदै आउँदै थियो, फुलिँदै आउँदै थियो, फुलिँदै आउँदै, गनाउँदै गनाउँदै आउँदै थियो, फुलिँदै आउँदै थियो, गनाउँदै आउँदै थियो। एकछिन आफै त हटाउनु पर्ने, भन्नु रिक्वेस्ट गर्नुपर्ने, आफै उसले त्यो छोडेर गयो, आफै छोडेर गयो, आफै किचनतिर गयो, उसलाई बाउलाई छोडेर गयो। यसमा आज मृत्युले मान्छेलाई के बनाउँछ? आकार बिनाको बनाउँछ। मृत्यु मान्छेलाई बेडौल बनाउँछ, मृत्युले मान्छेलाई शून्य बनाउँछ। आज मृत्यु ल्याउने पहिला को हो? शैतान हो। शैतानले त्यो मृत्यु सार्यो। हाम्रो आदि माता पितामा आदम र हवाले शैतानको आज्ञा मान्यो, र त्यो मृत्यु सार्यो र आज त्यो मृत्यु आएको। तर आज यसमा त्यो शैतान मृत्युलाई जित्नको लागि प्रभु येशू फेरि प्रभु परमेश्वरलाई मान्छे बन्नु पर्यो, निष्पाप मान्छे बन्नु। त्यो पद तपाईँले पढ्नुहोस्। प्रभु येशूलाई फेरि यो मृत्यु र शैतान जित्नको लागि, त्यसको हातदेखि मुक्त गर्नको लागि हिब्रू 2 अध्याय, हिब्रू 2 अध्याय, हिब्रू 2 अध्याय एकछिन यो सुनिरहनुहोस् यो मौका। हिब्रू 2 अध्याय त्यो पद पढिदिनुहोस्, 12 पद।
र भन्नुहुन्छ,
मेरा भाइहरूलाई म तपाईँको नाम सुनाउनेछु, मण्डलीको बीचमा म तपाईँको प्रशंसा गाउनेछु।
हिब्रू 2:12 पढ्नुभएको। कन्यासमा then as the children are partakers of मासु र रगतको भागीदार भए जस्तै परमेश्वर पनि त्यस्तै प्रकारले के हुनुभयो भनेको चाहिँ हामी जस्तै मान्छेको मासु र रगतमा भएर आउनुभयो। तर परमेश्वर प्रभु येशूको नाममा कन्या मरियममा जन्मेर प्रभु येशू के गर्नुभयो भने आउनुभयो। किन? यो शैतानलाई, मृत्युको शक्तिलाई जित्नको लागि, त्यसको हातदेखि हामीलाई मुक्त पार्नको लागि। अनि यहाँ भनेको पुरै पढिहाल्नुहोस्, 12 पद पुरै पढिहाल्नुहोस्, ए 12 13 पद, अन्त 13 14 पद, 14 पद।
यसकारण छोराछोरी मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि
उहाँ आफै पनि, परमेश्वर आफै पनि, त्यहाँदेखि
उसरी नै ती कुराकै भागी हुनुभयो। मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई,
मृत्यु, पवित्र मृत्युद्वारा मृत्युको सामर्थ भएकोलाई
अर्थात् शैतानलाई नष्ट गर्नलाई,
अथवा शरीर नष्ट गर्नको लागि
साथै मृत्युको डरले।
त्यसको पदमा सन्दर्भ अर्को पदमा एउटा पढ्नुहोस्, बेसी जानेन। दोस्रो तिमोथी 1:10 पढ्नुहोस्, दोस्रो तिमोथी 1:10 पद।
तर यो अनुग्रह अहिले हाम्रा मुक्तिदाता येशू ख्रीष्टको आगमनद्वारा प्रकट भएको छ, जसले मृत्युलाई हटाइदिनु भएको छ अनि सुसमाचारद्वारा जीवन र अमरतालाई ज्योतिमा ल्याउनु भएको छ।
सुसमाचार मतलब प्रभु येशू पापीको लागि मर्नुभयो, जारी भयो, फेरि धनी भन्छन् त शैतानको हातदेखि हामीलाई छुटकारा 3 दिनमा जिउँदो हुनुभयो। प्रभुले शैतानको शक्तिलाई हरण गर्नुभयो, शैतान जित्नको लागि, त्यो मृत्यु जित्नको लागि। यसमा प्रभुको अन्तमा प्रभुले न्याय गरेर के गर्नुहुन्छ, यो मृत्युलाई के गर्नुहुन्छ अरे प्रभुले कहाँ हाल्नुहुन्छ? आगो कुण्डमा हाल्नुहुन्छ। 20 अध्याय प्रकाश 20 अध्याय 14 पद, 14 पद।
अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए।
मृत्यु नरक आगो झिल फ्याँकिए।
यो दोस्रो मृत्यु हो।
यो दोस्रो मृत्यु हो। यो दोस्रो मृत्युमा को जान्छ? हामी एक सानो कहाँ जानेवाला थियो मृत्युको बादमा? यो दोस्रो मृत्युमा जाने न्यायको बादमा पाप क्षमा नपाएको खण्डमा दोस्रो मृत्युमा जानुपर्ने थियो। दोस्रो मृत्युमा को जान्छ? यस्ताहरू जान्छ। 21:8, प्रकाश 21:8।
तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू र सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ।
डराउनेहरू, विश्वास नगर्नेहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्तिपूजा गर्नेहरू, सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धक बनेर झिलमा हुनेछ।
यो दोस्रो मृत्यु हो।
यो दोस्रो मृत्यु हो। यो दोस्रो मृत्यु जानुपर्छ। तर प्रभुले आज हामीलाई यो बहिनीलाई दोस्रो मृत्यु पर्दैन, हामी दोस्रो मृत्यु पर्दैन। तर कति अझै पनि मण्डलीमा छ, प्रभुलाई पाएको छैन, बप्तिस्मा रहेको छ कि हात राखेको सेवा गरेको छ, मण्डलीको मात्रै अङ्ग भएको छ, विश्वव्यापी बनेको अङ्ग भएको छैन। यो सबै दोस्रो मृत्यु जानुपर्छ। त्यसो पक्का गर्नुहोस्, आफ्नो बुलाहटलाई, चुनावलाई पक्का गर्नुहोस्। तपाईँ प्रभुलाई पाउनु भएको छैन। प्रभुलाई पाएको मान्छेले कहिले गडबड गर्दैन। प्रभुलाई पाएन घिनलाग्दो जीवन बिताउँदैन। उद्धार पाएको मान्छेको सुधार आउँछ। उद्धार पाएको मान्छे जीवनमा सिद्ध हुँदै हुँदै जान्छ। उद्धार नपाएको मान्छेले कस्तो प्रकारको कस्तो घिनलाग्दो जीवन बिताइरहेछ, कति घिनलाग्दो जीवन बिताइरहेछ। यता पनि घिनलाग्दो जीवन, यता प्रभु पनि भन्यो, यता प्रभु पनि भन्यो, ठट्टा गर्दैछ, प्रभुलाई ठट्टा गर्नुहुँदैछ, न्याय आउँछ, यसो लेखाइदिन्छ प्रभुले। यस्तो कुरा प्रभुले आज मण्डलीमा, प्रभुको मण्डलीमा गडबडी ल्याउनु हुँदैछ, फाटक गर्नुहुँदैछ, विभाजन ल्याउनु हुँदैछ। हामी चाहिँ लड्दैनौँ, हामी चाहिँ झगडा गर्दैनौँ। प्रभुको दासले भनेछ, ए प्रभु मसँग झगडा गर्नु छ, तपाईँ झगडा गर्नुहोस् भनेछ। भजन सङ्ग्रह 35 अध्यायको 1 पद, भजन सङ्ग्रह 35 1 पद।
मसित झगडा गर्नेहरूसँग हे परमप्रभु, उत लड्नुहोस्, मसँग लडाईँ गर्नेहरूसित लडाईँ गर्नुहोस्।
हे परमप्रभु, मसँग लडाइँ गर्नेहरूसँग लडाइँ गर्नुहोस्। तपाईँ लडाइँ गर्नु खोज्दैछ, मैले झगडा गर्नुहुँदैछ, दाजुभाइहरू बाँचिनुपर्छ कि झगडा गर्नुहुँदैछ, खराब खराब बोल्नुहुँदैछ, धम्की दिएर तपाईँले एकादशलाई दबाउन खोज्दैछ। तपाईँ होसियार गर्नुहोस्। तपाईँले प्रभु पाएको छैन भन्ने प्रमाण दिँदैछ। तपाईँ दोस्रो मृत्युमा जानुपर्छ। अनि आज शत्रुको तपाईँ माध्यमबाट काममा लगाएर तपाईँ शत्रुको माध्यमबाट तपाईँ काम गरिरहनु भएको छ, अशान्ति फैलाइरहेको छ। प्रभुको धन्यवाद छ यो अवसर प्रभुले हामीलाई दिइरहनु भन्नु छैन। अब यो समय यस्तो समय हो, यो ऱ्याप्चरको समय हो, जसले गर्दा यहाँ यो त फेरि पढेर बन्द गर्छ, यो पढेर बन्द गरेर पढेर बुझिहाल्नु। यो प्रकाश पढ्नुहोस् त, प्रकाश अब हामी सक्छौँ। प्रकाशको किताब यो चाहिँ पाक्यो, अन्न पाकिसक्यो। किन आज मान्छेले पाक्ने भने रोगले पनि पाक्दो रहेछ मान्छेलाई है। हाम्रो रोग आउँछ नि, किन आएको? पकाउनुको लागि, योग्यको हुनुको लागि। अनि पकाएर प्रभु लान्छ पार्टी। रोगले त यो त के हो भन्दाखेरि यो चाहिँ पदोन्नति हो। यो यस्तो कुराहरू हाम्रो जीवनमा आउँछ। यहाँ भनेछ प्रकाश 14 अध्याय। अब यो समय नजिक छ। 14 पद, 14 पद पढ्नु के बलिसक्यो के भन्छ? 14 पद पढ्नुहोस्।
अनि मैले हेरेँ, अनि हेर, एउटा सेतो बादल, अनि त्यस बादलमाथि मानिसका पुत्र जस्तै एकजना बस्नु भएको थियो, जसको शिरमा एउटा सुनको मुकुट र जसको हातमा एउटा लाग्ने हँसिया थियो।
त्यहाँदेखि के भनेको 15 पद?
अनि अर्को एउटा स्वर्गदूत बादलमाथि बस्नुहुनेलाई ठुलो स्वरले कराउँदै मन्दिरबाट बाहिर आए, आफ्नो हँसिया चलाउनुहोस् र कटनी गर्नुहोस्, किनकि तपाईँका निम्ति कटनी गर्ने समय आएको छ, किनकि पृथ्वीको फसल पाकिसकेको छ।
अब यो रुखको डाला अचानक बहिनीलाई के भएको थियो? त्यो ब्याङ्गो भएको थियो सुनेको थियो, तर मच्छर टोकेर यो चाहिँ पकाउनु लाग्यो, तयार गर्नुको लागि, हेर्नुहोस्, तयार गरेर लैजानुको लागि। अनेक रोग बिमार हाम्रो जीवनमा आउँछ, तयार गर्नको लागि है। कटनी गर्दैछ प्रभुले, पाकेको लाँदैछ। एकैचोटि आँख पाक्छ, कोही एकैचोटि सबै पाक्दैन, कोही पाक्छ पहिले यो खाइहाल्छ। कति भन्छ?
अब प्रभु येशूलाई, गरौँ विश्वास अब प्रभु येशूलाई। येशू बचाउन भनी, येशू बचाउन भनी, क्रुसैमा बलिदान बनी, क्रुसैमा बलिदान बनी, हेर त्यो क्रुसमा घाँटी येशूलाई, हेर त्यो क्रुसमा घाँटी येशूलाई, उनको यो हाल बचाउन तिमीलाई, उनको यो हाल भयो बचाउन तिमीलाई। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ विश्वास अब प्रभु येशूलाई, गरौँ विश्वास अब प्रभु येशूलाई। बालककाल बित्यो खेलैमै खेली, बालककाल बित्यो खेलैमै खेली, यौवन बित्दैछ संसारमा भोलि, यौवन बित्दैछ संसारमा भोलि, बित्दैछ जन्जालमा डुबी, बित्दैछ जन्जालमा डुबी, गरौँ विश्वास अब प्रभु येशूलाई, गरौँ विश्वास अब प्रभु येशूलाई। छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ विश्वास अब प्रभु येशूलाई, गरौँ विश्वास अब प्रभु येशूलाई। जन्जालमा डुबी रहन्छौ कति, जन्जालमा डुबी रहन्छौ कति, त्यसरी अब सुधार मती, त्यसरी अब सुधार मती, छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ विश्वास अब प्रभु येशूलाई, गरौँ विश्वास अब प्रभु येशूलाई।
अब हामी उहाँ जान्छौँ होला, अब यो प्रार्थना गरिसकेर भाइ विनयले भन्नुहुन्छ होला नि, गाडी आफ्नो आफ्नो गाडीमा जान्छ होला होइन, आफ्नो गाडीमा जान्छ।
पहिला भनेकै रनिङ गरेकै छैन त, दाजुभाइ दिदीले रनिङ गरेकै छैन।
भाइ विनयले भन्नुहुन्छ पहिला त्यो भाइले भन्छ, पहिला प्रार्थना गर्छ एउटा। ल त्यो भाइ विनयले भन्छ नि।
हामी प्रार्थना गरौँ। सबैलाई जय मसीह पनि छ है, जय मसीह पनि भुलमा नहुँदो रहेछ होइन, माफ गर्नु। प्रेमी परमेश्वर तपाईँ महान हुनुहुन्छ, दयाको सागर पनि, आकाश ब्रह्माण्डको मालिक पनि। आज हजुरलाई विश्वास गरेर यो दिनसम्म तपाईँले आफ्नो बाटोमा हिँडाइराख्नुभयो। धेरै कुराहरू देख्दै आयौँ, धेरै कुराहरू बुझ्दै आयौँ। साँच्चै नै अन्तमा के पनि रहन्छ भन्ने कुरा यहीँ आउँछ। प्रभुलाई धन्यवाद होस्। यो बहिनीलाई पनि बहुत प्रकारले मङ्पुमा बचाउनु भयो। 8-9 पढ्दा होला प्रभुलाई जब पाएपछि मङ्पुमा दिदी सुमित्राको सङ्गतिले पाएपछि सुन्नुमा आएको छ, शनिबारको दिन आइतबारको दिन छुट्टी भएको कारणले गर्दा घाँस काट्नु जानुपर्ने, बिहानै घाँस काट्नु आएर घाँसहरू सबै भारी लगाइकन एउटा ठाउँमा थुपारी राखेर माथि बजारमा सङ्गति गरेर घर फर्किँदाखेरि कतिचोटि पिटाइ पनि खान्थे अरे बाउको आमाको, किनभने उनीहरूले प्रभुलाई चिनेको पनि थिएन। तर पनि यिनी एकदम जिद्दीवाला भइकन साँचो प्रभुको बाटोमा हिँडि नै रहे। यद्यपि यिनका कति भदै भदैनीहरू, कतिजना यिनका शाखा सन्तानहरू आए, धेरैलाई सुसमाचार सुनायो। कति प्रभु परमेश्वर तपाईँले अनुग्रह गर्नुभयो। बहिनीले पाल्पामा पनि काम गर्नुभयो, धेरैलाई उद्धार गर्नुभयो, धेरैलाई सहारा दिनुभयो। हामी पनि बेला बेलामा बिमार हुँदा त्यहीँबाट नै यसरी खोलेहरू फिक्का चियाहरू खान्थ्यौँ, बस्रहन्थ्यौँ। मोचोमा आएर धेरै बेरसम्म बस्यो र यहाँ गोबर ग्यासमा काम पनि गर्यो। त्यसो गर्दै गर्दै ट्रेनिङ गरिकन गयो। मैले नै मेरैबाट नायिकाहरू निकालिकन यसरी गर्यो। प्रभु कहिले पनि यिनको जीवनमा हामीले त्यस्तो मूर्खता चाहिँ देखेनौँ। बोल्नु चाहिँ नबोल्ने, तर मूर्खता भित्र चाहिँ के थियो तपाईँलाई थाहा छ, तर बाहिर त्यसरी मूर्खता देखाएर यस्तो चाहिँ कहिले त्यस्तो एक्टिभिटिज देखेन पनि। र दाइ पनि नबोल्ने, भाउजू पनि नबोल्ने हुनुहुन्थ्यो। जे होस् परमेश्वर अब आजको दिनसम्म रहेछ उहाँको दिन, दुई भाइ छोरा यो नानीहरू जन्मियो। त परमेश्वरले यहाँको जीवनमा एउटा भलो कार्य नै गरेको कुराहरू हामी थाहा पाउँछौँ। प्रभु आफ्नो छोरीलाई लानुभयो, ठिक समयमा लानुभयो। न यति यहाँदेखि बेसी दिन बाँचेको भए उहाँको घाउहरू बढेर हामी यसरी आइकन यहाँलाई गर्ने सौभाग्य हामीले पायौँ। यहाँको बारेमा अरू कुरो केही पनि यहाँलाई थाहा पनि छैन होला, तर पनि हामीले आफ्नो मण्डलीमा आफ्नै बहिनीहरू भएको कारणले गर्दा, जेठानहरू भएको कारणले गर्दा धेरै कुरा यिनको जीवनमा देख्छौँ। प्रभु तपाईँ परमेश्वरले नै आशिष दिनुभयो। बढाइ गर्छु, प्रशंसा गर्छु। अघिको दिनमा जब भाइ एनोस आउँदा यहाँहरूले नै एक प्रकारले यहाँ शोभाहरू बढाइदिएको हो। पाल्पाबाट भए एक दिन भएकोमा आउँथ्यो। बहिनी सती अहिले आँखा हस्पिटलमा काठमाडौँमै काम गर्छ। धेरै वर्षसम्म यिनी शैतानको बन्धनमा परेको कारणले गर्दा, तर सकेन। पछिबाट फेरि पनि पश्चातापी भइकन अहिले सेवामा आएको छ। प्रभुलाई धन्यवाद छ। तपाईँलाई साँचो प्रकारले पाउनेहरूले तपाईँलाई कहिले पनि भुल्नु सक्दैन। यो चाहिँ एउटा ठुलो गवाई। धन्यवाद दिन्छौँ। यहाँसम्म हामीलाई सहायता गर्नुभयो। यो त्यो भन्ने कुरा कति अनुभवहरू गऱ्यौँ त्यो त परमेश्वरलाई थाहा छ। जे होस् बहिनीको जीवनको कुरालाई हेर्दा कहिले पनि यसरी झैँ झगडा गऱ्यो अरे, फल्नासँग यसो गर्यो उसो, कहिले त्यो कुरो चाहिँ कहिले सुनिनँ है। त परमेश्वरलाई बढाइ हो, यति नै हो। यिनको धेरै पनि बोल्दैन थियो, काम परि बोलिहाल्यो, यतिको मात्रै थियो।
जे होस्, आज उहाँलाई लानुभयो, आफ्नो राज्यमा सुख शान्तिको देशमा छ, धन्यवाद छ। अब प्रभु यिनका परिवारमाथि तपाईँले नै आफ्नो कृपा राख्नुहोस्। दुई भाइ छोरा छ, छोरी छ, यिनीहरूले अब के गर्नुपर्छ, यिनीहरूको आफ्नो आउनेवाला भविष्यको जीवनमा आफैले जानी बुझी केही कर्मकाण्ड गर्दै अब रहनुपर्छ, सहायता गर्नु विश्वास छ। दाजुहरू अब टुरा भयो, कतिले भन्छ आमा मऱ्यो छोराछोरी टुरा, बाबु मऱ्यो छोराछोरी टुरा, तर कतिले भन्ने गर्छ होइन बुढा मऱ्यो बुढी टुरा अरे, बुढी मऱ्यो बुढा टुरा भन्छ। यो कुरो साँचो हो। छोराछोरी त आफ्नो साथीसँग भुलिहाल्छ, यसरी रहिहाल्छ, तर अन्तमा गएर यसो महसुस गर्ने त बुढाले बुढीको, बुढीले बुढाको, यस्तो हो संसारमा। यसै कारण तपाईँले हामीलाई यो करङ बाँधिदिनु भएको सत्य सत्य कुरालाई आज हामी बुझ्दैछौँ। दाजु पनि सुधिराख्नुहोस्, सेवा दिनुभएको छ, जुन प्रकारले गर्दै आएको छ, अझै पनि तपाईँले आफ्नो बालकलाई सहायता गर्नुहोस्। धन्यवाद छ। अब हाम्रो सेवा अघि बढिरहेको छ। अब हामी जङ्गलतिर जाँदैछौँ। अब हाम्रो जो पनि घुमेर उहाँको मुख फेरिकन उहाँलाई स्वागत गर्न हामी जङ्गल जान्छौँ। सबै कुरामा तपाईँले सहायता गर्नुभएको छ। हरेक पीडामा सहने शक्ति दाइलाई पनि दिनुभयो। कहिले त्यस प्रकारले हामी जस्तो आँसु झारेको देखिएन, मनभित्र रोए पनि बाहिर कहिले पनि उहाँले देखाउनु भएन। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। भाइ हेर्नुहोस् पनि धेरै कुराहरू बहिनीको बारेमा थाहा भएको कारणले गर्दा आज कति कुराहरू यहाँ उद्धार गर्नुभयो हो। यहाँहरू बेलामा पाल्पामा जाँदाखेरि दाजुलाई कति आदर गरेको यहाँले भेट्न आयो, कति कुराहरू गर्नुपर्ने सहयोगहरू यहाँले दियो होला, त्यो आफ्नै ठाउँमा छ। देऊ यहाँको जीवन अहिलेसम्म पवित्र भएको कारणले गर्दाखेरिमा तपाईँलाई आशिष दिउँ। बहिनी प्रमिलालाई पनि दाजु दिदी छोरा नै यहाँ ल्याउनु भयो। माइला भाइ प्रमिलाको बिहा शादी पनि गर्यौँ। अहिलेसम्म यहाँको जनजीवन ठिकै छ। त्यो ठाउँमा राखेर कनानमा सेवा गर्नुमा सौभाग्य दिनुभएको छ, धन्यवाद दिन्छु। र हामी प्रत्येकलाई नै सहायता गरिराख्नु। यहाँका हाम्रा जति हाम्रो लोकल भाइ बहिनीहरू पनि प्रभुमा आयो, यहाँहरूले हाम्रो स्वभाव बढाइदिनु, यहाँहरूले हाम्रो गर्व गर्ने ठाउँहरू बढाइदिनु भयो। यसर्थ हामी साँच्चै नै पूर्व पश्चिम उत्तर दक्षिण सबैलाई तपाईँले नर नारी भन्दै अद्भुत प्रकारले चुनी छानिकन आफ्नो राज्यको भागीदार बनाउनु भएको छ। हामीलाई एकता भइकन रहनुमा सहायता गर्नुभएको छ। आजको दिनसम्म आउने दिन यो लक्ष्यलाई ताकेर हिँड्नु छ, हामीलाई तपाईँले सहायता गर्नु। अब सबै विषयमा आशिष दिनुभयो भाइ। हेर्नुहोस् भने यतिको हुन्छ भन्ने कल्पना पनि हामीले गरेको थिएनौँ, तर समयमा यहाँको ट्रिटमेन्ट सजिलो भयो, जसले गर्दाखेरिमा आज पुलपिटमा उभिएर वचन दिने प्रकाशहरू ल्याइकन, एउटा गहिरो प्रकाशहरू ल्याइकन हामीलाई बुझाउने सौभाग्य पाउनु भएको छ। कतिले त यो अर्थ बुझ्नु पनि सक्दैन, तर परमेश्वर यो गहन विषयहरू छ, यो गहिरो विषयहरू छ। प्रभुलाई धन्यवाद छ। अब सम्पूर्ण कुरामा तपाईँको दया अनुग्रह सहायता चाहँदै रहेको सेवकाईमा आशिषको चाहना मान गर्दै हाम्रा जति यहाँ आएका इष्टमित्र हाम्रो आफन्तहरूको लागि पनि हृदयदेखि धन्यवाद दिँदै यहाँ तोडिएको हृदय भएको मामला तपाईँ रहनुहोस् भन्दै मुनिकोमा चुपचाप तपाईँको हातमा सुम्पिँदै सेवकाईमा आशिषको चाहना मान गर्दै प्रार्थनामा यीशुको नामले सुनेर ग्रहण गर्नुहोस्। आमेन।
ल सबैजनालाई जय मसीह। अनि हाम्रो यहाँ दासी स्व.शोभा किरन राणा हुनुहुन्छ, हाम्रो यहाँ मेन दास आइबी राणाको मिसेस हुनुहुन्छ, कतिले चिन्नु भएको छैन होला। एकछिन शान्त रहिदिनुहोस्, आफ्नो ठाउँमा बसिदिनुहोस्। अनि जति यो दुःखमा दुखी बनेर व्यवसाय प्रार्थना होम लगायत यो आफ्नो प्रभुको दासको दुःखमा हामी सबैप्रति हजुरहरू एकदमै दुखी बनेर आइदिनु भयो। अघि हामी एकदमै धन्यवादी छौँ, आभार प्रकट गर्दछौँ हजुरहरूप्रति। र अब यो सेवा यहाँसम्म सुसम्पन्न हुनमा प्रभुले साथ गर्नुभयो आफ्नो दासद्वारा, हामी प्रभुलाई धन्यवाद दिन्छौँ। अनि अब यो चाहिँ हामी भजन दुईटै दाजुभाइ दिदीबहिनी आफ्नो एरियाबाट यसरी जाने, यता दाजुभाइ, र टाइम धेरै लाग्छ। अनि यसरी दुईटै साइडबाट गर्ने अनि छिटो हुन्छ, हामी धेरैजना छौँ। र अनि जति यो पैसाहरू दिनेछ यसमा चाहिँ नदिनु होला हजुरहरूले, हगि बरु उहाँलाई नै भेटेर त्यो छुट्टै तपाईँहरूले गर्ने सहयोग त्यो छँदैछ है, यसमा चाहिँ तपाईँहरूले नदिनु होला, अलि शोभा देखिएन, त्यस कारणले गर्दा यो चाहिँ अहिले हामीले रोका गरिएको छ सरसल्लाह गर्दाखेरि। र अब यस प्रकारले अनि हामी आफआफ्नो जति गाडीहरू तपाईँहरूले ल्याउनु भएको छ, जुन हिसाबले आउनु भएको छ त्यही हिसाबमा फेरि हामी उहाँ जङ्गलमा जान्छौँ र त्यहाँ पनि यस्तै प्रकारको सेवा हुन्छ आशिषमय। त्यस सेवामा पनि हजुरहरू भागी भएर अनि जति मण्डलीले फेरि यस घरद्वारा जो नास्ता पानीको व्यवस्था गरिएको छ सबैजनाले सेवन गरेर आफ्नो घरतर्फ तपाईँहरू लाग्न सक्नुहुन्छ। अनि साथै हामी यहाँ जति रहन्छौँ अनि कति रहन चाहनुहुन्छ अनि सान्त्वना सेवा चाहिँ प्रभुको दासले आफ्नै घरमा राख्ने भनेर भन्नुभएको छ। हामी जतिजना हुन्छौँ त्यहाँ नै हामी सिधै त्यहाँ भेला हुन्छौँ। अनि आजको जो मङ्गलबार प्रार्थना सेवा हो, साँझ सधैँ हाम्रो 4:30 बजे सुरु हुन्थ्यो, यो सेवा चाहिँ आज स्थगित गरिएको छ। त्यही नै आज हाम्रो सान्त्वना सेवा हुनेवाला छ। हवस् त, जय मसीह, धन्यवाद। यहाँ हाम्रो लोकल जति हुनुहुन्छ स्थानीय मण्डली, हामीले एउटा गाडी व्यवस्था गरेका छौँ, त्यो गाडीमा तपाईँहरू चढेर जान सक्नुहुन्छ। हुन्छ, अब हामी भजन गाउँदै उयो गर्छौँ।
परमेश्वरले तिम्रो अघि जीवनको बाटो मृत्युको बाटो राखिदिएका छन्। हेर परमेश्वरले तिम्रो अघि जीवनको बाटो मृत्युको बाटो राखिदिएका छन्।
ल, अब हामी जानको लागि हामी प्रार्थना गर्छौँ। धन्यवाद छ महान जिउँदो सत्य परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई सुन्दर समय प्रभुले प्रदान गर्नुभयो र यो समय भरिसम्म हामीलाई सहायता गर्नुभयो। आफ्नो दासहरूलाई दासीहरूलाई चारैतिरबाट यो दुःखमा दुःखी बनिकन यहाँहरूलाई जो उपस्थिति हुनमा सहायता गरिदिनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आफ्नो दास दाजुलाई दिदीलाई समय बचाउनु भयो, उद्धार मुक्ति जो परिचय ल्याउनु भयो, ल्याएदेखिदेखि आजसम्म यो जिउँदो गवाई थामिराख्नुमा सहायता गर्नुभयो। एउटा नमुना एउटा मण्डलीमा दिदीबहिनीको बिचमा बन्नुभयो। यहाँद्वारा धेरै अनदेखी रूपमा ठुलो ठुलो काम तपाईँले गर्नुभयो, लिनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब शरीर संसारमा भएको कारणले गर्दा अब कति सुगर थिए, प्रेसर थिए अनि प्यारालाइज अवस्थामा हुनु पर्यो। तर पनि प्रभु आज यो दुःखबाट तपाईँले जो छुटकारा तपाईँले दिनुभयो र आफ्नो महिमामा जो आफ्नो त्यो शान्तिमय राज्यमा तपाईँले प्रवेश गराउनु भयो र अब्राहमको काखमा तपाईँले राख्नुभयो। जसरी त्यो लाजरस जो घावै घाउ भएको थियो, आज त्यो धनी व्यक्ति जो रबाबसँग हिँड्थ्यो त्यो व्यक्ति आज नरक कुण्डमा फ्याँकिएको हामी देख्छौँ भने आज त्यो घावै घाउ भएको जो आज लाजरसलाई तपाईँले आज आफ्नो काखमा लिनुभयो, सोही परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। यहाँलाई त्यो तपाईँले ग्रहण गरिसक्नु भएको छ हिजोको दिन नै, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब यो पार्थिव शरीर प्रभुजी अब यो हाम्रो आँखाबाट ओझेल्नको निम्ति अब जो प्रकारले हे प्रभु हामी गइरहेछौँ, हाम्रो साथमा रहिदिनुहोस्। यो समयको भाग हो, एक दिन यो बाटो भएर म अनि हामी जानै पर्छ। सबको समय एउटा तोकिएको छ, यस्ता त्यो कसैले नाग्न सक्दैन। यस्ता प्रभु सहायता गर्न त्यो गर्नुहोस्। घर परिवार हामी मण्डलीलाई तपाईँले सान्त्वना भर्नुहोस्, हताशमा बचाउनुहोस्, हाम्रो यो निम्ति प्रार्थना छ प्रभु। विशेष गरेर अनुग्रह दया हात आशी चाहना गर्दै सबै धन्यवाद बिन्ती प्रभु येशूको नाममा चुप्ता सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
भाइ।
निराशा आउँछ जीवनमा, जीवन बेहोस हुन्छ निराशाको कारणले। निराशा आउँछ जीवनमा, जीवन बेहोस हुन्छ निराशाको कारणले। व्यर्थैमा मैले हात धोएछु।
भन्ने प्रश्न उब्जन्छ। व्यर्थैमा मैले हात धोएछु भन्ने प्रश्न उब्जन्छ। तर यी सब हुनु नै आफ्नै निम्ति विकासको बाटो रहेछ। मिलन कहिले झो, कहिले हाँसो, कहिले रुदन, यस्तै नै छ यो क्रुसको।
सबैजनालाई हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।